हेलो एभ्रिवान, हामी चाहिँ यसको तेस्रो भिडियो है, हामी सबमा अड्केको थियौँ। यो चाहिँ तेस्रो भिडियो हो, एकाई 13 को सामान चाहिँ है, मेटेरियल्स युज our daily life. साबुन के हो त? सरसफाइका लागि अति आवश्यक वस्तु हो है, एउटा क्लिन्जिङ एजेन्ट भन्छ यसलाई, साफ गर्ने वस्तु। उच्च फ्याटी अम्ल, उच्च फ्याटी अम्ल है, कार्बन नम्बर धेरै भएका फ्याटी अम्ल चाहिँ को सोडियम वा पोटासियम लवणलाई साबुन भनिन्छ है। अम्ल र सोडियम अथवा पोटासियमको लवणलाई, ठिक छ। सोडियम हुन सक्छ कि त पोटासियम हुन सक्छ। सोडियम स्टेरेट, सोडियम ओलेट र सोडियम पल्मिटेट यसका उदाहरणहरू हुन्। साधारण साबुन उत्पादनका लागि वनस्पतिको तेल र जनावरको बोसो है, सोडियम हाइड्रोक्साइड र सोडियम क्लोराइडलाई कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ है। जनावरको बोसो र वनस्पतिको तेल। यसको उत्पादनको लागि वनस्पतिको तेल, ओलिभ, नरिवल र कपासको बिया है, यीहरू र वा बोसोलाई सोडियम हाइड्रोक्साइड र सोडियम क्लोराइडसँग तताइन्छ है। वनस्पतिको तेल वा जनावरको बोसोलाई अल्कालीसँग प्रतिक्रिया गराएर साबुन उत्पादन गर्ने गरिन्छ र यो प्रक्रियालाई के भनिन्छ त? सपोनिफिकेसन भनिन्छ है। यसको रासायनिक प्रतिक्रिया यसरी दिएको छ यहाँ बोसो है, यस बारेमा चाहिँ पछि चाहिँ पढ्नेछौँ बोसो, ठिक छ। यो सोडियम हाइड्रोक्साइड यो यसबारे त थाहा नै छ है। यिन दुईटाको रासायनिक प्रतिक्रिया गराउँदाखेरि के भयो त यहाँ NaCOOCr र यहाँ ग्लिसरिन पनि बन्ने गर्दछ है, ग्लिसरिन पनि बन्ने गर्दछ, यो सोध्ने गर्छ है। साबुन बनाउँदाखेरि अर्को के पनि बन्ने गर्दछ यहाँ ग्लिसरिन, ठिक छ। साथसाथै साबुन बन्ने गर्छ र साथसाथै ग्लिसरिन पनि बन्दो रहेछ है। र जुन साबुनमा ग्लिसरिनको मात्रा बढी हुन्छ है, त्यो साबुन राम्रो, त्यो साबुन के हो त? राम्रो साबुन हो। यहाँ आर भनेको अल्काइल ग्रुप हो है, हाइड्रोकार्बन श्रृङ्खलालाई जनाउँछ। यहाँ आर भनेको चाहिँ एकदमै धेरै नम्बर अफ कार्बन छ, त्यही भएर यहाँ लेख्न नमिलेर चाहिँ यहाँ आर 17वटा कार्बनको, हेरौँ त हामी 17वटा कार्बनको श्रृङ्खलालाई आर भनिएको छ भनेपछि कति ठुलो होला यो है। यहाँ आरले जनाइदिएको छ कति लामो छ यो त है। सी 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 गर्दा गर्दा यो यति लामो छ कि 17वटा कार्बन त आरमै छ, अझै यहाँ एउटा सी छ, अझै यहाँ एउटा सी छ, तिनवटा है। C3H5 अनि OOR को तिनवटा है, यो 17वटा अनि तिनवटा चाहिँ हुनु पर्यो फेरि यससित जोडिनलाई इन्टु 3 गर्न पर्यो है, आरलाई इन्टु 3 गर्न पर्यो, ठिक छ। भनेपछि 17वटा कार्बन इन्टु 3 हुने भयो। कति ठुलो यो है, एकदमै उच्च अणु छ यो बोसो भनेको है। यसमा चाहिँ सिधै अब सोडियमको छ भने यसलाई पोटासियमको बनाउनुलाई सिधै OOCr थपिदिने है, केही फरक पर्दैन। यो पनि साबुन हो, C3H5, यो चाहिँ पोटासियमको भयो है। र यहाँ NaOH को ठाउँमा के लेखिदिन पर्यो? KOH लेखिदिन पर्यो, 3KOH है। यसरी चाहिँ यो प्लस यो बराबर यसरी चाहिँ यो बन्ने गर्छ पोटासियमवालाको है। एकदमै ठुलो हो यो है। यहाँ सूत्र चाहिँ सानो देखिए पनि 17वटा त आरमा छ कार्बन है, कार्बन। कडा पानीमा साबुनको प्रयोग गर्दा के निकाल्छ? स्कम नामक अघुलनशील खैरो पदार्थ बनाउने भएकाले कडा पानीमा सरसफाइको लागि साबुन त्यति उपयोगी हुँदैन। कडा पानी भन्नाले कस्तो पानीलाई कडा पानी भन्छ? दुई किसिमको पानी हुन्छ, हार्ड वाटर र सफ्ट वाटर, नरम पानी र कडा पानी है। यस बारेमा पनि हामी हार्ड वाटर भन्नाले कडा पानी भन्नाले चाहिँ त्यसमा धेरै मात्रामा क्याल्सियम, म्याग्नेसियम आयनहरू है, कार्बोनेटको र सल्फेटको फर्ममा उपस्थित भएको त्यो पानीमा है। यदि यो छ भने त्यसलाई हार्ड वाटर भन्छ। जस्तै चुना हैन, क्याल्सियम कार्बोनेट हैन, यिनी कुराहरू चाहिँ घुलेको, म्याग्नेसियम कार्बोनेट, यिनी कुराहरूले चाहिँ पानीलाई हार्ड बनाउँछ है। यदि यो घुलेछ भने धेरै मात्रामा यो साबुन घुल्न सक्दैन, त्यस कारणले गर्दाखेरि फिज आउँदैन है। र सफ्ट वाटर भनेको के हो? नरम पानी भनेको यसको मात्रा चाहिँ एकदमै कम थोरै भएको पानीलाई सफ्ट वाटर भन्छ है। भनेपछि अघुलनशील खैरो पदार्थ बनाउने गर्छ है यसमा, त्यही भएर साबुन चाहिँ प्रयोग गर्दैन हामी हैन। यसको जैविक विच्छेदन हुने भएकाले यसले रासायनिक प्रदूषण निम्त्याउँदैन है। जैविक विच्छेदन भनेको जीवबाट चाहिँ उ गरिएको, त्यही भएर यसले चाहिँ के गर्दैन त? प्रदूषण त्यति ल्याउँदैन है। साबुनको फिजहरूले के गर्दैन त? प्रदूषण, त्यो पानीलाई फोहोर गर्ने त्यस्तो गर्दैन है। यसलाई चाहिँ सजिलै उ गर्न सकिन्छ। क्रियाकलाप 13.1 मा हेरौँ त। एउटा बिकरमा 40 ml वनस्पतिको तेल लिनुहोस्। अर्को बिकरमा 15 ग्राम सोडियम हाइड्रोक्साइडलाई 50 ml जति पानीमा घोल बनाउनुहोस् है। भने अब दुईवटै घोललाई मिसाई तताउँदै चलाउनुहोस्। यो बाक्लो के बन्छ त? एउटा पेस्ट बन्ने गर्छ है। त्यसमा अलिकति नुन र सोडा राखी चलाएर जुन आकारको साबुन चाहिन्छ त्यही आकार भाँडामा खन्याउनुहोस् है। अब साबुन तयार हुन्छ। साबुन बनाई बाँकी रहेको झोल पदार्थबाट ग्लिसरिन बनाउन सकिन्छ भनेको छ है। भनेपछि वनस्पति तेल, जुनसुकै तेल लिए पनि भयो है। वनस्पति तेल, यसमा चाहिँ यो नरिवलको तेल यिनीहरू पर्दछन् है। ओलिभ ओइल लिन सकिन्छ, नरिवलको तेल लिन सकिन्छ हैन, थुप्रै छन् तेलहरू। अनि अर्को उसमा चाहिँ सोडियम हाइड्रोक्साइड लिन पर्यो, दुवैलाई मिक्स गरिदिन पर्यो। यी सोडियम हाइड्रोक्साइड र तेललाई यसरी मिक्स गरेर तताउदिनु पर्यो है। रासायनिक प्रतिक्रिया यहीँ दिएको छ हैन। एउटा के बन्छ त? तताउँदै जाँदाखेरि एउटा बाक्लो पेस्ट बन्छ है, त्यो गिलो लेदो हुन्छ। पछि चाहिँ त्यसलाई एक ठाउँमा राखेर हैन त्यसलाई सुकाइन्छ है, ठोस बनाइन्छ त्यसलाई। डिटर्जेन्ट हेरौँ त। डिटर्जेन्ट भनेको सरफ हो है। डिटर्जेन्ट कपडा सफाइको लागि प्रयोग गरिने साबुनभन्दा बढी घुलनशील वस्तु हो। यो साबुनभन्दा पनि बढी घुल्छ यो है। हाइड्रोकार्बनबाट प्राप्त हुने साबुनभन्दा बढी घुलनशील संश्लेषित पेट्रोलियम रसायनलाई डिटर्जेन्ट भनिन्छ है। साबुनभन्दा बढी घुलनशील र यो चाहिँ संश्लेषित पेट्रोलियम है, पेट्रोलियम रसायन, पेट्रोलियम पदार्थबाट बनाएको हो है। त्यही भएर चाहिँ यसलाई पेट्रोलियम रसायन भनियो। यसलाई चाहिँ सोपलेस सोप पनि भनिन्छ है, साबुन बिनाको साबुन, किनभने साबुनको काम यसले गर्छ नि त, कपडा धुने काम हैन पनि भनिन्छ। साबुन यस्तै यिनीहरूको कपडा सफा गर्छ, तर यसको रासायनिक प्रकृति भने साबुनभन्दा फरक छ है। रासायनिक प्रकृति चाहिँ साबुनभन्दा फरक छ। जस्तै साबुनको यस्तो छ रासायनिक NaOOCR, R भनेको के हो त? C17H35 हो। त्यस्तो चाहिँ यसको हुँदैन, सरफको फरक हुन्छ है। यसलाई कडा पानीमा पनि प्रयोग गर्न सकिन्छ। ल हेरौँ त यहाँ है, सरफ चाहिँ यस्तो भएको है, पानीमा चाहिँ यस्तो भए पनि त्यो घुल्ने गर्छ, किनभने साबुनभन्दा बढी सरफ घुल्ने गर्छ। कडा पानीमा पनि घुल्छ, हार्ड वाटरमा। यसको कारण यसमा रहेको क्याल्सियम र म्याग्नेसियम पानीमा घुलनशील हुन्छ है, किनभने यो सरफमा डिटर्जेन्टमै के हुन्छ त? क्याल्सियम र म्याग्नेसियम हुने गर्छ। सोडियम लरिल सल्फेट है, sodium lauryl sulphate, calcium benzene sulphonate हैन, अल्काइल बेन्जिन है, alkyl benzene sulphonate, sodium pyrophosphate इत्यादि यसका के हुन् त? उदाहरणहरू हुन्। रासायनिक प्रकृतिको भएकाले यसको जैविक विच्छेदन बायोडिग्रेडेबल हुँदैन है। यो चाहिँ बायोडिग्रेडेबल जैविक विच्छेदन यसको हुँदैन। भनेपछि साबुनभन्दा डिटर्जेन्टले पानी फोहोर गर्दो रहेछ है। जैविक विच्छेदन भनेको जीवले चाहिँ विच्छेदन गर्नुपर्ने, ब्याक्टेरियाहरूले के गरिदिन्छ त भन्दाखेरि फोहोर पानीलाई सफा गर्ने गर्छ ब्याक्टेरियाहरूले। थाहा छ, साबुनवाला पानी, यस्तो पानी हुन्छ नि, फोहोर पानी, त्यो साबुनवाला पानी, त्यो पानीलाई ब्याक्टेरियाले साफ बनाउने गर्दछ। तर डिटर्जेन्टवाला पानी छ भने ब्याक्टेरियाले पनि के गर्न सक्दैन त? त्यसलाई साफ बनाउन सक्दैन है। ब्याक्टेरियाको एकदमै महत्त्वपूर्ण हुन्छ। बायोडिग्रेडेबल है, जैविक विच्छेदन। जसले गर्दा यसले रासायनिक प्रदूषण निम्त्याउँछ। डिटर्जेन्टले के गर्छ त? रासायनिक प्रदूषण। अब त्यो सरफले धोएको चाहिँ जुन पानी छ, त्यो पानी त फोहोरको फोहोर नै हुने भयो हैन। त्यस कारणले गर्दाखेरि त्यो कहिले पनि सफा हुने भएन, रासायनिक प्रदूषण निम्त्याउने गर्छ। कम्पोस्ट मल हेरौँ त, कम्पोस्ट मल, कम्पोस्ट फर्टिलाइजर है। एउटै खेतबारीमा लामो समयसम्म एकै प्रकारका बाली लगाउँदा ती बालीले माटामा भएको पोषक तत्त्वहरू प्रयोग गर्दछन् है। माटामा भएको पोषक तत्त्वहरू प्रयोग हुँदा तिनीहरूको मात्रा घटेर जान्छ है। प्रयोग गर्दै गएपछि त मात्रा घट्ने भयो हैन माटोमा त त्यो पोषकहरू, जसको कारणले माटामा बाली उब्जनी क्षमता कायम राख्न बिरुवालाई चाहिने खनिज थप्नुपर्ने हुन्छ है। किनभने क्षमता त कम हुँदै गयो माटोको हैन, त्यसमा भएको त्यो तत्त्वहरू त कम भयो नि त, त्यस कारणले गर्दाखेरि क्षमता पनि कम हुँदै जान्छ। हो, यो क्षमतालाई कायम राख्नको लागि बिरुवालाई के गर्न चाहिन्छ त? खनिज थप्नुपर्ने हुन्छ है बाहिरबाट। तसर्थ माटोको उर्वरा शक्ति बढाउन है माटोमा प्रयोग गरिने अतिरिक्त पोषक तत्त्वलाई मल भनिन्छ, फर्टिलाइजर भनिन्छ। हजुर, यो चाहिँ गाईबस्तुको गोबरबाट हैन, गाई भैँसीको गोबरबाट बन्ने गर्छ मल हैन। अरू जो सडेका कुहिएका कुराहरूबाट पनि मल बन्ने गर्छ। मल कम्पोस्ट र रासायनिक गरी दुई प्रकारका हुन्छन् है। कम्पोस्ट एउटा र रासायनिक। रासायनिक भनेको यो मानव निर्मित भयो हैन, कम्पोस्ट भनेको त्यो कम्पोस्ट मल कार्बनिक वस्तुहरूबाट तयार गरिन्छ है। कम्पोस्ट मलहरू के हुन्छ त? कार्बनिक वस्तुबाट तयार गरिन्छ, जस्तै गोबरहरू भयो हैन, यिनीहरू पनि कम्पोस्ट भन्न सकिन्छ, यिनीहरूमा कार्बन हुन्छ है। भने रासायनिक मल खनिजबाट तयार गरिन्छ। खनिज भन्नाले त्यो ढुङ्गाहरूको ओरमा के भनिन्छ त्यसलाई? खनिज भन्दैन त्यसलाई है। Fe2O3 हैन, क्याल्सियम कार्बोनेट, यिनीहरू के हुन् त? खनिज हुन् है। हरियो मल वस्तुभाउहरूबाट प्राप्त मल कम्पोस्ट मलका उदाहरणहरू हुन् है। वस्तुभाउहरूबाट नाइट्रोजन, फोस्फोरस, पोटास हैन मलहरू चाहिँ रासायनिक मलका उदाहरणहरू हुन् है। यिनीहरू नाइट्रोजन मल, नाइट्रोजन गिभिङ फर्टिलाइजर भन्छ है, नाइट्रोजन दिन्छ जसले है। अनि अर्को हुन्छ फोस्फोरस, त्यो फस्फेटबाट आउँछ फोस्फोरस। पोटास भनेको पोटासियम भएको, के भएको है, यिनी मलहरू हुन्छन्। अब नाइट्रोजन दिने चाहिँ युरिया नै भयो एउटा हैन, NH2CONH2 urea नै भयो एउटा नाइट्रोजन, यसबाट नाइट्रोजन दिन्छ। त्यस्तै फस्फोरसबाट चाहिँ छ एउटा क्याल्सियम सुपर फस्फेट भन्ने छ हैन, एमोनियम फस्फेट भन्ने छ। एमोनियम फस्फेटबाट चाहिँ नाइट्रोजन पनि पाउँछ प्लस फस्फोरस पनि पाउँछ है। यो फस्फोरसबाट भयो हैन। त्यस्तै पोटासबाट छ पोटासियम क्लोराइड, पोटासियम नाइट्रेट भन्ने छ है। पोटासियम क्लोराइड, पोटासियम नाइट्रेट यिनीहरूबाट चाहिँ पोटासियम पाउने गर्छ। पोटासियम सल्फेट, पोटासियम कार्बोनेट हैन, पोटासियम कार्बोनेट यिनी मलहरू छन् हैन। अब यहाँ एउटा थियो हरियो मल भन्ने है। यो हरियो मल भनेको के हो भनेदेखि हरियो मल भनेको के गरिन्छ भन्दाखेरि हरियो बिरुवाहरू रोपिन्छ है। त्यो रोपिन्छ र त्यसलाई त्यहीँ केही नगरिकन त्यसलाई त्यहीँ जोतिदिएर है त्यहीँ माटोमा मिसाइन्छ त्यसलाई, मतलब त्यो खेत जोतेर हैन, खेतलाई खनेर त्यो हरियो जुन रोपिएको थियो त्यो त्यहीँ मिसिन्छ, माटोमा मिसिन्छ र त्यो के बनिदिन्छ? मल बनिदिन्छ है। र त्यो हरियो जुन छ त्यो बिरुवाहरू हैन, जुन बिरुवाहरू हरियो थियो त्यसमा चाहिँ एकदमै धेरै के हुन्छ त भन्दाखेरि तत्त्वहरू हुन्छ, पोषक तत्त्वहरू हुन्छ र त्यो माटोमा मिसेपछि त्यो चाहिँ के हुन्छ भन्दाखेरि एकदमै मलको काम गर्छ त्यसले है। अरू हेर त यहाँ मृत बोट बिरुवा है, बिरुवा मरेपछि त्यो पनि के बनिदिन्छ त? मल बनिदिन्छ। जनावरहरूको शरीर कुहिएर त्यो पनि मल बनिदिन्छ है। केही कुराहरू मर्यो भने पनि त्यो मल बन्ने गर्छ। वा सडेर बनेको मललाई कम्पोस्ट मल भनिन्छ। सडेर बनेको है, कुहिएर बनेको फलफुलहरू तरकारीहरू है, कुहिएर बनेको मललाई। परालहरू हुन्छ, पराल कुहिएर हैन, अरू थुप्रै हुन्छ। यस मललाई हरियो मल भनिन्छ है। जनावरहरूबाट प्राप्त मल गरी दुई प्रकारका विभाजन गरिएको छ है। हरियो मल र जनावरहरूबाट प्राप्त मल गरी दुई है। बिरुवालाई काटेर जमिनमा गाडी है, बिरुवालाई काटेर जमिनमा गाडी कुहाएर यो मल तयार गरिन्छ है, त्यो हरियो मल भयो। दलहन बालीहरूको जरामा है, दलहन भनेको दालसँग सम्बन्धित है, जस्तै भटमास भयो हैन, अरू दाल हुन्छ नि, दालसँग सम्बन्धित भटमास भयो, त्यसै गरी अरू दाल मटर भयो हैन, भट्ट भयो, मटर भयो हैन। यिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि जरामा रहेका राइजोबियम ब्याक्टेरिया, यिनीहरूको जरामा चाहिँ के हुन्छ त? राइजोबियम भन्ने ब्याक्टेरियाहरू हुन्छ यिनीहरूको जरामा, यिनी बिरुवाहरूको है, यो दलवाला बालीहरूको है। ब्याक्टेरिया माटामा मिल्दा पनि उक्त मल प्राप्त हुन्छ है। यिनीहरूले के गरिदिन्छ भन्दाखेरि त्यो ब्याक्टेरियाले के गर्छ त? सिन्थेसाइज गर्छ है, सिन्थेसाइज गर्ने काम गर्छ, मल बनाउने काम गरिदिन्छ के। ब्याक्टेरियाले जे कुरा चाहिँ बनाउँछ, निष्क्रिय गर्छ, त्यो नै के बनिदिन्छ भन्दाखेरि मलको काम गर्छ है। ब्याक्टेरियाले धेरै मद्दत पुर्याइरहेको हुन्छ है। पानीलाई, प्रदूषण पानीलाई सफा गर्नेदेखि लिएर हैन धेरै कुराहरू चाहिँ उनीहरूले मद्दत पुर्याइरहेको हुन्छ, ठिक छ, ब्याक्टेरिया। त्यसै गरी गाई भैँसीको गोबर र कुखुराको फार्मिङबाट प्राप्त मल पनि यसमा पर्छ है। यो ब्याक्टेरियाले नै यो कुहाउने काम गर्छ है। केही कुरा कुहिने हैन, फालिदिएपछि कुहिन्छ नि, हो त्यो कुहिने काम चाहिँ ब्याक्टेरियाले गरिरहेको हुन्छ है। त्यसमा के भइरह भन्दाखेरि रासायनिक प्रतिक्रिया भइरह, तर एकदमै बिस्तारै भइरह है। त्यस्तो रासायनिक प्रतिक्रिया एकदमै बिस्तारै खालको रासायनिक प्रतिक्रिया हुन्छन्, जसमा चाहिँ ब्याक्टेरियाहरूले चाहिँ एकदमै प्रमुख भूमिका खेलेको हुन्छन् यस्तो रासायनिक प्रतिक्रियामा है। त्यस कारणले गर्दा कि केराको बोक्रा सड्ने गर्छ, कुहिने काम भनेको के हो त? रासायनिक प्रतिक्रिया हो एक किसिमको हैन। यो सबै चिजहरू कुहिने गर्दछ। जस्तै हाम्रो शरीर भयो, हाम्रो शरीर पनि यत्तिकै काहीँ ल्याएर गाडिदियो भने त्यो कुहिन्छ है, काहीँ फालिदियो भने पनि त्यो कुहिन थाल्छ, ब्याक्टेरियाहरू आउँछन् र त्यसलाई कुहाइदिन्छन् है। र सबै चिजको शरीर अब जस्तै भयो रुख बिरुवा र जीवजन्तु जो माटोबाट उत्पन्न भए है, जस्तै मान्छे भयो, सबै कुराहरू के हुन् त? माटोबाट उत्पन्न भए, माटोबाट बनेका हुन् यिनीहरू सबै है। रुख बिरुवाहरू भयो हैन, त्यस कारणले गर्दाखेरि यिनीहरू लास्टमा माटोमै मिसिएर जाने हो है। यो सबै कुहिएर अनि त्यस्तो हुन्छ। अब खाल्टोमा मृत जनावर र सुकेको बिरुवालाई थुपार्दै तहहरू निर्माण गरी ब्याक्टेरिया र फन्जाइले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्छ है। ब्याक्टेरिया भनेको छुट्टै हो, फन्जाइ भनेको फेरि छुट्टै हो। सडाएर बनाएको मललाई प्राङ्गारिक मल भनिन्छ, अर्ग्यानिक है, प्राङ्गारिक मललाई अर्ग्यानिक भनिन्छ है। खाल्टोमा मृत जनावर र सुकेका बिरुवाहरूलाई थुपार्दै तहहरू निर्माण गरी है, यसरी तह तह यसरी जाने हैन, सबै कुहिन लागेका फोहोरहरू त्यहीँ फाल्ने। त्यसपछि के हुन्छ त? यो सड्दै जाँदाखेरि एउटा मल बन्छ, जसलाई के भन्छ त? प्राङ्गारिक मल, अर्ग्यानिक फर्टिलाइजर भन्छ है। यस मलमा अप्राङ्गारिक पदार्थको मात्रा हुँदैन है, अप्राङ्गारिक हुँदैन केही पनि है।
त्यसैले खेतबारीमा चाहिँ रासायनिक मलको पनि प्रयोग गरिन्छ है। प्राङ्गारिक मल पनि प्रयोग गर्नु पर्यो, अप्राङ्गारिक पनि प्रयोग गर्नु पर्यो, किनभने प्राङ्गारिक मलमा अप्राङ्गारिक पदार्थ केही पनि हुँदैन। जस्तै पोटासियम भयो हैन, नाइट्रोजन भयो, यिनीहरू हुँदैन है। त्यही भएर चाहिँ युरिया छर्ने गर्छ है। तर ल प्राङ्गारिक मलले काफी छैन है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। कम्पोस्ट मलको भूमिका, रोल अफ कम्पोस्ट फर्टिलाइजर है। अब फेरि यो होइन कि अप्राङ्गारिक मल चाहिँ छरेन भने फल्दै फल्दैन भन्ने चाहिँ होइन है, तर धेरै वर्षसम्म छरेन भने चाहिँ त्यो घट्दै जान्छ है। 10 वर्षसम्म अप्राङ्गारिक मल छर्दै छरेन त्यो भने पनि त्यसको के भयो त घट्दै जाने भयो है। माटोमा चाहिँ हुनुपर्छ यिनी तत्त्वहरू, पोटासियम हैन, नाइट्रोजन, यिनी तत्त्वहरू चाहिँ हुनुपर्छ, फस्फोरस तत्त्वहरू। यी मलहरूमा कार्बनिक पदार्थहरू प्रशस्त पाइने हुनाले बोट बिरुवाहरू राम्ररी हुर्कने, राम्ररी फल दिने गर्छन् है। कम्पोस्ट मलमा कार्बन चाहिँ बढी हुन्छ है, कार्बनिक पदार्थ चाहिँ बढी हुन्छ। यी मलहरूले वायुमण्डललाई नकारात्मक असर पार्दैनन् है। माटाको अम्लीय र क्षारीयपन थप घटमा कुनै पनि भूमिका खेल्दैनन् है। ल हेरौँ त यहाँ, माटाको अम्लीय र क्षारीयपनमा कुनै पनि भूमिका खेल्दैनन् यिनी मलहरू, कम्पोस्ट मलहरू है, कार्बनिक पदार्थहरूले। यी मलले माटामा पानीको मात्रालाई के गर्छन् त जोगाइराख्छन् है। माटामा चाहिँ पानीको मात्रालाई सुक्न दिँदैनन् भन्न खोजेको, माटो एकदमै ऊ हुन दिँदैनन्। यी मलले भुच्चे र लिचिङ हुनबाट बचाउँछन् है। लिचिङ भन्ने के हो भन्दाखेरि माटोबाट है पानीमा घुल्ने जुन मलहरू हुन्छ, पानीमा घुल्ने मलहरू, ती मलहरू चाहिँ हराउनेलाई लिचिङ भन्छ है। ती मलहरूको चाहिँ जुन पानीमा घुल्ने जुन हुन्छ त्यसलाई अब के कसरी भन्नु, हराउने के, त्यसलाई लिचिङ भन्छ। त त्यो हराउनबाट चाहिँ बचाउँछ यसले है। यिनीहरूले रासायनिक मल र विषादीहरूबाट वातावरणलाई जोगाइरहन्छन् है। रासायनिक मल र विषादीबाट वातावरणलाई जोगाइरहन्छन्। यी मल कुहिने, सड्ने, गल्ने भएकाले वातावरणलाई प्रदूषण हुनबाट जोगाउँछ है। यो मलहरू जस्तोको तस्तै रहँदैन, मतलब कुहिने, सड्ने, गल्ने, गलेर जान्छ क्या त्यो है। रासायनिक मल र कीटनाशक औषधि है। कीटनाशक औषधिलाई इन्सेक्टिसाइड भन्छ है। पेस्टिसाइड भन्ने हुन्छ, त्यो चाहिँ पेस्टिसहरूलाई मार्नलाई हुन्छ है। इन्सेक्ट भनेको छुट्टै यो किराहरूलाई मार्नलाई हैन कीटनाशक, अर्को पेस्टिसाइड हुन्छ त्यो है, त्यो छुट्टै, त्यो किरा प्रजातिमा नपर्ने किरा हुन्छन् क्या, पेस्टिस भन्ने हुन्छ क्या छुट्टै त्यो है। रोग जस्तै हो त्यो पेस्टिसाइड भनेको। पेस्टिसाइड भनेको जुन रोग हुन्छ त्यो रोग नलागोस् भनेर त्यो छरिन्छ पेस्टिसाइड है। बिरुवाहरूमा रोग लाग्छ के। ल इन्सेक्टिसाइड भयो हैन। कि रासायनिक मल हेरौँ त के के भनेछ यहाँ। रासायनिक पदार्थहरूको मिश्रणबाट बनेको मललाई रासायनिक मल भनिन्छ है। विशेष गरी नाइट्रोजन, फस्फोरस, पोटासियम हैन, पोटास युक्त यौगिकहरू यस प्रकार मल बनाउने प्रयोग गरिन्छन्। नाइट्रोजन, फस्फोरस, पोटास मिलाएर बनाइएको मललाई एनपिके मल भनिन्छ है। तिनवटै तत्त्व चाहिँ प्रदान गर्नलाई है एकैचोटि चाहिँ त्यो मलहरू चाहिँ नाइट्रोजन पनि दियोस्, फस्फोरस पनि दियोस्, पोटासियम पनि दियोस्, पोटास पनि दियोस् भनेर चाहिँ एक किसिमले चाहिँ मल तयार पारिन्छ। त्यो मललाई एनपिके मल भनिन्छ है। एनपिके मलको प्रयोग निम्न प्रयोजनको लागि गरिन्छ है। नाइट्रोजन मल हेर त यहाँ एनपिके मल भनेर सोध्ने गर्छ है, what is NPK fertiliser है, जसले चाहिँ नाइट्रोजनको तत्त्व पनि दिन्छ, फस्फोरस तत्त्व पनि दिन्छ, पोटासियम तत्त्व नि दिने गर्छ। एमोनियम नाइट्रेट भयो, एमोनियम नाइट्रेट यहाँबाट नाइट्रोजन आउँछ। युरिया भयो अर्को है, र एमोनियम सल्फेट नाइट्रोजनयुक्त रासायनिक मलहरू हुन् है। यिनीहरू नाइट्रोजन मलमा नाइट्रोजनका लवणहरूले बिरुवाको तीव्र विकास गर्ने, प्रशस्त मात्रामा हरितकण संश्लेषण गर्ने र प्रोटिनको मात्रालाई जम्मा गर्ने गर्छन् है। यिनीहरूले चाहिँ प्रोटिनको मात्रालाई जम्मा गर्ने गर्छन्, हरितकण संश्लेषण गर्ने गर्छन्, जम्मा गर्छन् है। क्लोरोफिल भनौँ न, के हो हरितकण भनेको। बिरुवाको वृद्धिका लागि प्रोटिन अनि प्रोटोप्लाज्मा है, प्रोटिन प्रोटोप्लाज्मा क्लोरोफिल बनाउन नाइट्रोजन चाहिने हुनाले है नाइट्रोजनयुक्त मलको प्रयोग गरिन्छ। ल हेरौँ त यहाँ प्रोटिन अनि यिनीहरू प्रोटोप्लाज्मा क्लोरोफिल बनाउनको लागि बिरुवाले है के चाहिँदो रहेछ, त्यसलाई नाइट्रोजन चाहिँदो रहेछ। यसको अभावमा बिरुवाहरूका पातहरू पहेँला हुने हैन, फुलहरू राम्ररी नफुल्ने हुन्छन् है। फलस्वरूप फल र बिउको आकार सासाना हुन्छन् है। फल चाहिँ सानो सानो लाग्छ, बिउ पनि सानो हुन्छ, ठिक छ। फस्फोरस युक्त मलहरू, फस्फोरस युक्त मल बिरुवाको जरा वृद्धि गर्नका लागि उपयोग गरिन्छ है। जरा वृद्धि गर्नको लागि यो यसको उपयोग हुन्छ। यसले फल पाक्न र अन्नका दाना विकास गर्न सहयोग गर्छ। प्रोटिनको निर्माण, कोष विभाजन र पात एवं टुस्सा हुर्कने क्रियाका लागि पनि यो आवश्यक पर्छ है। प्रोटिनको पनि निर्माण गर्छ यसले, सेल डिभिजन हैन। एमोनियम फस्फेट भयो हैन, एमोनियम फस्फेट, सुपर सल्फेट भयो, यहाँ छ सुपर सल्फेट है, क्याल्सियम हाइड्रोजन फस्फेट अनि क्याल्सियम सल्फेट छ है। यसलाई फस्फोरिक एसिड पनि भन्छ, H2PO4लाई है, H3PO4लाई भन्छ कि है। ट्रिपल फस्फेट भनेछ यहाँ, क्याल्सियम H2PO4 2 छ है। आदि फस्फोरसयुक्त मलहरू हुन्, यिनीहरू फस्फोरसयुक्त मलहरू हुन्। जनावरहरूको हड्डीको धुलोबाट पनि फस्फोरस पाउन सकिन्छ है। जनावरहरूको हड्डी जुन हुन्छ त्यसमा मेनली के हुन्छ भन्दाखेरि क्याल्सियम र फस्फोरस हुन्छ, क्याल्सियम र फस्फोरस हुन्छ। त्यस हड्डीबाट पनि, त्यो हड्डीको धुलोबाट पनि फस्फोरस पाउन सकिन्छ। पोटासियमयुक्त मलहरू, पोटासियमले मुख्यतया बिरुवाको खाना बनाउन मद्दत गर्दछ है। पोटासियमले चाहिँ, पोटासियम नभएमा प्रोटिनको निर्माण र कोष विभाजन हुन बाधा पुग्छ है। पोटासियम पनि चाहिँदो रहेछ। यसको अभावमा बिरुवाका पात र टुसा ओइलाउँछन्, बिरुवाको पातहरू ओइलाउने गर्छन् यसको अभावमा। भनेपछि पोटासियम त एकदमै चाहिने कुरा हो, जसले गर्दा रोग निरोधक क्षमतामा ह्रास आउँछ है। निरोधक क्षमतालाई पोटासियमले रोग निरोधक क्षमता बढाउँछ पोटासियमले है। पोटासियम क्लोराइड भयो हैन, पोटासियम नाइट्रेट भयो, नाइट्रेट हो है, पोटासियम नाइट्रेट हो, यहाँ ट लेखिदिएँ है। र पोटासियम सल्फेट भयो, पोटासियमयुक्त मलहरू हुन् यिनीहरू। खरानीमा पनि केही मात्रामा पोटासियम पाउन सकिन्छ है, पोटास भन्छ, खरानीमा पनि पोटासियम हुने गर्छ। त्यही भएर चाहिँ खरानी पनि कहिलेकाहीँ खेतमा छरिन्छ है, खरानी पनि छर्दा राम्रो हुन्छ। रासायनिक प्रदूषण, केमिकल पल्युसन भनेको छ यहाँ है। दैनिक जीवनमा अब यो त केमिकल पल्युसन त थाहा नै छ है, के केले पल्युसन गर्छ। धेरैजसो डिटर्जेन्टले पल्युसन गर्छ है। साबुन प्रयोग गर्नुपर्छ है, साबुनले कपडा धुनुपर्छ। डिटर्जेन्टको सकेसम्म चाहिँ प्रयोग गर्नु हुँदैन, त्यसले चाहिँ एकदमै पानीको पल्युसन गर्दो रहेछ, पानी प्रदूषण त्यसैले गर्दो रहेछ। अब त्यो पानीलाई फेरि उसमा राख्यो भने त्यो मतलब माटोमा राख्यो भने माटो पनि त्यही कारणले प्रदूषण हुन्छ। दैनिक जीवनमा प्रयोग गरिने विभिन्न प्रकारका वस्तुहरूले वातावरणलाई प्रदूषित गराएका छन् है। प्रदूषित गराएका छन् भन्नाले नराम्रो गराएका छन् है, फोहोर गराएका छन्, ठिक छ। प्रकृतिमा हुने विभिन्न घटनाहरू पनि वातावरण प्रदूषित बनाउन जिम्मेवार छन् है। अब वातावरण प्रदूषण गराउनको लागि प्रकृतिमै विभिन्न घटनाहरू हुन्छन् है, ठिक छ। विभिन्न प्रकारका रासायनिक पदार्थहरूले गर्दा हुने प्रदूषणलाई रासायनिक प्रदूषण भनिन्छ है। विभिन्न यो रसायन प्रयोग गरेको भएर चाहिँ रासायनिक प्रदूषण भयो। सिन्थेटिक क्लिन्जर हैन, प्लास्टिक भयो, रासायनिक मल भयो, कीटनाशक औषधि भयो है, यिनीहरूले के गर्दछन् त? प्रदूषण गर्दो रहेछन् है। जुन चिजले नकारात्मक परिवर्तन ल्याउँछ प्रकृतिमा, त्यस्तोलाई हामीले चाहिँ उ गर्छौँ, प्रदूषित भन्छौँ, प्रदूषण भन्छौँ है। र सकारात्मक ल्याउनेलाई है, राम्रै गर्नेलाई हामी चाहिँ प्रदूषण भन्दैनौँ है। कोही कोही कुराले राम्रो गर्ने गर्छ रसायनहरू है। रासायनिक प्रदूषण हुनुको कारणहरू, कजेस अफ केमिकल पल्युसन। रासायनिक मल भयो एउटा त है, रासायनिक मल, यसले पनि धेरै प्रदूषण भएको छ। रासायनिक मलले कसरी हुनेछ हेरौँ अब हामी। रासायनिक मलको प्रयोगले खेतबारीमा उब्जनी बढे पनि है, यसले त खेतबारीमा त राम्रो गरेछ रासायनिक मलले, ठिक छ। यसका थुप्रै नकारात्मक असरहरू भेटिन्छन्, तर केमा भेटिन्छन्? रासायनिक मलको अत्याधिक प्रयोगले हावा, पानी र माटोलाई प्रदूषित बनाउँछ। अत्याधिक प्रयोग भयो भने है, जति चाहिएको छ त्यति गर्नुपर्छ, बढी भयो भने त्यसले चाहिँ प्रदूषित गराइदिन्छ है। यदि एउटै रासायनिक मल पटक पटक एउटै खेतबारीमा प्रयोग गरियो भने यसले माटोको उर्वरा शक्तिलाई घटाउँदो रहेछ है। एउटै रासायनिक मल चाहिँ एउटै खेतबारीमा प्रयोग गरिँदैन है। कहिले चाहिँ एक वर्ष चाहिँ हामीले कम्पोस्ट गर्न सकिन्छ, अर्को वर्ष रासायनिक, त्यसरी गर्न सकिन्छ, अथवा रासायनिक गरे पनि थोरै मात्रामा है, त्यो गर्न सकिन्छ। बढी मात्रामा रहेको मललाई बोट बिरुवाले सबै लिन सक्दैन है, बढी भयो भने त सबै लिँदैन। मललाई वर्षाको पानीले बगाएर पानीका स्रोतहरू नदीमा लगिदिन्छ, खोलामा लगिदिन्छ, तालमा, पोखरीमा, समुद्र आदिमा पुर्याउँछ है, जसले गर्दा जलीय बिरुवाहरू मल पाएर तीव्र रूपमा वृद्धि हुन्छन् है। अब यो जलीय बिरुवाहरू जुन जलभित्र चाहिँ बिरुवाहरू छन् तिनीहरू चाहिँ वृद्धि हुन्छन्। ती बिरुवाहरूले पानीमा रहेका अक्सिजन उपयोग गर्दा है, अब त्यो वृद्धि भएपछि त्यो बिरुवाहरूले पानीमा अक्सिजन त्यो उपयोग गरिदिन्छन्, पानीमा अक्सिजन जुन हुन्छ त्यसलाई उपयोग गरिदिन्छन्। अक्सिजनको कमी भई जलीय जनावरहरू निस्सासिएर मर्छन् है। जलीय जनावरहरू माछा भए होइन, यिनीहरू चाहिँ निस्सासिएर, यिनीहरूले के लिन्छन् भन्दाखेरि जुन पानीमा घुलेको अक्सिजन छ है, त्यो अक्सिजन चाहिँ यिनीहरू सास फेर्छन् गिल्सबाट, ठिक छ। माछाहरू यिनीहरू जलीय जनावरहरू छन् है। अब यो अक्सिजन चाहिँ यो बिरुवाहरूले लगिदिएपछि यिनीहरू निस्सासिएर मर्छन्। यसरी जलीय जनावरहरूको मृत्यु हुँदा जलीय पद्धति नराम्ररी प्रभावित हुन्छ है। प्रदूषित पानी खाएमा विभिन्न रोगहरू लाग्छ, त्यो त लाग्ने नै भयो है। यातायातका साधन, उद्योगहरूबाट फ्याँकिएका वस्तुहरू है, जस्तै धुवाहरू भयो होइन, यातायातबाट त धुवै निस्किन्छ बढी होइन, अरू त के निस्किन्छ। उद्योगहरूबाट चाहिँ धेरै कुराहरू निस्किन्छ है। कहिलेकाहीँ एकदमै फोहोर पानी निस्किन्छ है, कहिलेकाहीँ होइन, कुनै कुनै उद्योगहरूमा है फोहोर पानी त्यो बनाउने उसबाटै। अब जस्तै हामीले एउटा कुरा बनाइरहेछौँ, मानौँ प्लास्टिक बनाइरहेछौँ, त सँगसँगै अरू कुराहरू पनि बन्छ रासायनिक प्रतिक्रियामा त हेऱ्यो होला है, अरू अरू साइड प्रडक्ट पनि त बन्छ नि हो। ती कुराहरू चाहिँ एज अ पल्युसन हुनसक्छ प्रकृतिमा यत्तिकै छोडिदिँदाखेरि है। उद्योगहरूबाट फ्याँकिएका वस्तुहरू, अटोमोबाइल्स एन्ड इन्डस्ट्रियल वेस्ट भनेको छ। यातायातका साधनहरू, उद्योगहरूबाट विभिन्न किसिमका हानिकारक रसायनहरू वस्तुमण्डलमा निस्किन्छन् होइन। रसायनहरू, अब त्यो रसायनहरू फेरि तरल नै हुन सक्छन् पानीमा घुलेका होइन, अनि ग्यास पनि हुन सक्छन्, धुवाहरू भए, र कुनै कुनै के हुन सक्छन् त ठोस पनि हुन सक्छन्। फ्याँकिएका प्रमुख प्रदूषकहरू ग्यासहरूमा कार्बन मोनोक्साइड भयो, कार्बन मोनोक्साइड CO है, कार्बन डाइअक्साइड भयो, सल्फर डाइअक्साइड भयो है, हाइड्रोजन सल्फाइड भयो होइन, H2S gas, hydrogen sulphide भनेको H2S ग्यासलाई हाइड्रोजन सल्फाइड भन्छ। अनि सल्फर डाइअक्साइड भनेको SO2 gas हो है, नाइट्रोजन डाइअक्साइड भनेको NO2 gas हो है, अन्य मर्करी, लेड इत्यादि पर्छन् है। मर्करी भयो हैन, यिनीहरू माटोमा यत्तिकै मिसायो भने त गयो नि त, बर्बाद भएन, यत्तिकै फालिदियो कहीँ हैन, मर्करीसित सम्बन्धित कोही कुराहरू हैन। लिड भयो, यसले त क्यान्सरै गराउँछ लिड है। अहिले पेन्टहरूमा चाहिँ लिड भएको भएर चाहिँ लिडले चाहिँ क्यान्सरै गराउँछ, यसले कार्सिनोजेनिक छ क्या यो, क्यान्सर गराउने खालको। अनि नाइट्रोजन डाइअक्साइड लगायत अन्य मर्करी, लिड आदि पर्छन् हैन। यी ग्यासहरूको कारण आम्ल वर्षा हुन्छ। आम्ल वर्षा कसरी हुन्छ? यसरी हुन्छ। SO2 gas है, जस्तै यो ग्यास उडेर गयो हावामा, ठिक छ। अब यो आकाश बादलमा के छ त? SO2 gas छ मानौँ त बादलमा के छ त? बादल भनेको त पानी हो, वाटर छ। यो यससित रासायनिक प्रतिक्रिया गरेर H2SO4 जुन चाहिँ के हो त? अम्ल हो, एकदमै कडा अम्ल हो यो। थाहा छ कि थाहा छैन? यो कडा अम्ल पर्छ यो है। र अर्को छ यहाँ NO2, NO2 gas हैन, पानीसित मिल्यो भने के भन्छ भन्दाखेरि नाइट्रिक एसिड भन्छ, HNO3 भन्छ। यो पनि के हो त? कडा अम्ल हो है। यसरी चाहिँ पानीसित मिसिएर पानीमै वर्षा हुन्छ। त्यो वर्षामा के हुन सक्छ त? यो अम्लहरू हुन सक्छ, त्यही भएर अम्ल वर्षा हुन्छ भनेर भनेको छ। अम्ल वर्षाका कारण भौतिक र जैविक वातावरण नष्ट हुन्छ है। भौतिक वातावरण कसरी नष्ट भयो? मन्दिरहरू बनाएको थियो है, मन्दिरहरूमा पुरा सुनको यसरी गजुर लगाएको थियो, माथि यसरी छानो बनाएको थियो हैन। यो अम्लवाला वर्षा भयो, खिएर गयो। सुन त अब झ्याप्पै खिँदैन हैन, तैपनि अब मानौँ तामाको लगाएको थियो यसरी माथि टुप्पोमा है, मन्दिरमा यसरी खस्यो, अम्ल वर्षा खिएर गयो है। त्यस्तै पेन्टहरू लगाएको छ, पेन्टहरू पनि खिएर जान्छ, कस्तो पुरानो भइदिन्छ नि धेरै दिनपछि। सेतो पेन्ट लगाएको हुन्छ, कति दिनपछि त्यो कालो भइहाल्छ, त्यो खिएर जान्छ, हराउँछ पानी वर्षा। यसरी चाहिँ बुझ्नु पर्यो। फलस्वरूप माटोको उर्वरा शक्तिमा कमी आउनुको साथै अन्य असरहरू पनि देखिन्छन् है। अन्य असरहरू पनि माटोको उर्वरा शक्तिमा, अब जस्तै यो अम्ल वर्षा भयो भने माटो अम्ल भयो भएन, माटोमा अम्लीयपन बढ्यो है। यसरी माटोमा अम्लीयपन बढाउन चाहिँ यो अम्ल वर्षाको एकदमै महत्त्वपूर्ण भूमिका छ है। अब हेरौँ त, वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा green house effect, green house असर पर्छ है। त्यो भनेको के हो? ग्रिन हाउस इफेक्ट भनेको कार्बन डाइअक्साइड बढ्दाखेरि ग्रिन हाउस भनेको के हो पहिला त त्यो बुझौँ, त्यसपछि त्यस्तै इफेक्ट कस्तो हो भन्दाखेरि ग्रिन हाउस भनेको है बेमौसमी यसरी उ गर्नको लागि है। बेमौसमी भनेको के हो भन्दाखेरि जुन वनस्पतिलाई जति तापक्रम चाहिन्छ हैन, त्यो सबै मौसममा उपलब्ध हुँदैन। जस्तै गर्मी महिनामा एउटा के छ त, एउटा वनस्पति छ है, त्यो वनस्पतिमा त्यो गर्मी महिनाको तापक्रमले त्यसलाई फल्न फुल्न एकदमै मद्दत पुर्याएको छ, त्यो तापक्रमले, त्यो गर्मी महिनाको तापक्रमले। जाडोमा के हुन्छ त, राति त अझै जाडो हुन्छ है, रात परेपछि त एकदमै ठिरिन्छ त्यो है। त यी वनस्पतिहरू है उम्रिँदैनन् है, जाडो महिनामा त्यति हुँदैनन् है। अब के गरियो भन्दाखेरि यी वनस्पतिहरूलाई त चाहिएको के हो, तापक्रम हो है। जाडो त बाहिर छ, भित्र तापक्रम दियो भने त भित्र त फल्न सक्छ यो हैन। भनेपछि यस्तै एउटा कोठामा, यस्तै कोठा घर जस्तो बनाएर के गरिन्छ भन्दाखेरि यी बिरुवाहरूलाई रोपिन्छ यसरी है, रोपिन्छ है। र यो भनेको के हो त, सिसा काँचको यो चाहिँ यसरी हुन्छ, छानो चाहिँ काँचको हुन्छ, अथवा चाहिँ एउटा पोलिथिन त्यो प्लास्टिक है, प्लास्टिक पढ्यौँ होइन हामी, हो त्यसको भए पनि भयो। खालि यसको काम के हो भन्दाखेरि जब यहाँबाट प्रकाश आउँछ यसरी भित्र छिर्छ, त्यो प्रकाश यहाँबाट भित्र छिरेपछि यसरी फर्केर चाहिँ जान नपाओस्, त्यो किसिमले यसको काम हो छानोको है। प्रकाश चाहिँ भित्र छिरोस्, बाहिर जाँदाखेरि बाहिर त जान्छ तर त्यति मात्रामा चाहिँ जाँदैन, त्यति मात्रामा जाँदैन, फेरि फर्केर आउँछ यसरी है। त्यसले गर्दाखेरि भित्र प्रकाश जुन प्रकाशमा जति किरणमा जति ऊर्जा छ त्यो ऊर्जा चाहिँ यसरी नै यहीँ तापक्रम बनेर यसरी ताप एउटा हैन ताप ऊर्जामा चाहिँ यसरी रहन्छ त्यहीँ हैन, ठिक छ। भनेपछि यो के हुन्छ त भित्र एकदमै अर्कै तापक्रम हुने गर्छ यसरी, ठिक छ। बाहिर अर्कै तापक्रम हुने गर्छ, भित्र त्यो अनुसारले हुन्छ, ठिक छ। त यसलाई के भन्ने हो त ग्रिन हाउस इफेक्ट भन्ने हो है। एउटा घर हो यो, हाउस भनेपछि घर हो हैन। अब यहाँ के गरियो त भन्दाखेरि ऊर्जालाई यसरी राखियो यहीँ हैन। तर राति चिसो भए पनि यहाँ भित्र वनस्पतिहरूलाई कुनै त्यस्तो असर पर्दैन बाहिर चिसो भए पनि है। यसरी चाहिँ वनस्पतिहरू चाहिँ हुर्काइन्छ है। जडीबुटीहरू जुन चाहिँ अब भनौँ न जति यति यति उसमा चाहिन्छ फरक ठाउँमा लगेर रोप्नु पर्यो भने हैन यसरी गरिन्छ, ठिक छ। यसरी चाहिँ खेती गर्ने गरिन्छ है। अब यो इफेक्ट भनेको के हो त भन्दाखेरि ग्रिन हाउस इफेक्ट हो है। अब यसमा हेरौँ त ग्रिन हाउस यो भयो भनेपछि इफेक्ट चाहिँ कार्बन डाइअक्साइड ग्यासले कस्तो गराउँछ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यासले यसरी गएर चाहिँ आकाशमा चाहिँ हैन यसरी चाहिँ हावामा चाहिँ यसरी बसिदिन्छ। यो त गरुङ्गो ग्यास हो है, तलै बस्ने गर्छ यसरी हैन। यसरी चाहिँ बसिदिएपछि है ग्रिन हाउस यो अलिक ठुल्ठुलो हुन्छ ग्यास, यसरी आएको जुन उस छ प्रकाश छ है, यसरी आएको प्रकाश चाहिँ यसरी फर्केर चाहिँ जान दिँदैन यो कार्बन डाइअक्साइडले है। कार्बन डाइअक्साइडको लेयरले जुन यसरी छ बसेको त्यसले के गर्दैन त यो प्रकाशहरूलाई यसरी जान दिँदैन है। त्यस कारणले गर्दाखेरि यसभित्र ताप चाहिँ अलि बढी हुन्छ है। कुरा बुझिन्छ कि बुझिँदैन? ताप चाहिँ अलि बढी हुन्छ, ठिक छ। यो कार्बन डाइअक्साइडले जान दिँदैन, यो किरणहरूलाई रोकेर राख्छ, सबै किरणहरूलाई होइन केही किरणहरूलाई, ठिक छ। त्यो अनुसार नै तापक्रम हुने हो। सबै किरणहरूलाई रोकेर राखिदियो भने त अलि उस भयो नि त, धेरै तापक्रम हुने भयो नि त। अब जति रोकेर राखेको हुन्छ त्यही अनुसारको ताप हुन्छ, यसरी हुन्छ। त यसले के गर्यो भन्दाखेरि तापक्रम बढाउने उ गर्यो है, पृथ्वीको तापक्रम बढाउने काम गर्यो यसले है। त यसलाई नै के भन्छ त ग्रिन हाउस इफेक्ट भन्छ। ग्रिन हाउसको जस्तो काम गरेन यहाँ है, गर्यो नि यहाँ ग्रिन हाउसको जस्तो काम, त्यसैले गर्दाखेरि यसलाई ग्रिन हाउस इफेक्ट भनियो। यसले वायुमण्डलीय तापक्रममा के गर्छ त वृद्धि गर्छ। वायुमण्डलको तापक्रम वृद्धि गरेन यहाँ है, वृद्धि गर्यो नि हैन। पृथ्वीको तापक्रम वृद्धि हुँदा ध्रुवीय क्षेत्रको हिउँ पग्लेर अब तापक्रम बढेपछि त अब हिउँ त पग्लिने भयो हैन। यो त यहाँ हावाको तापक्रम बढिरहेछ हैन, त्यस कारणले गर्दा वायुमण्डलकै तापक्रम बढ्ने भएर चाहिँ अब यो पग्लिने भयो, समुद्री यो हिउँहरू पग्लिने भयो हैन। समुद्री तटीय क्षेत्रको बस्ती चाहिँ डुब्नमा पर्छ अब है। अब हिउँ पग्लेपछि के भयो त त्यो पानी बन्छ, पानी बनेर कतातिर जान्छ त समुद्रतिर जान्छ। समुद्रतिर गएपछि समुद्रको लेभल बढ्छ, पानीको लेभल यसरी बढ्यो भने हैन। त्यस कारणले गर्दाखेरि समुद्री क्षेत्रतिर जुन बस्तीहरू छ त्योहरू डुब्दै डुब्दै डुब्नमा पर्छ है। धुलो र धुवाको प्रभावले श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ है। धुवाँ र धुवाको प्रवासले चाहिँ के हुन्छ त श्वास सम्बन्धी रोग हुन्छ रेस्पिरेटरी सिस्टममा। अब हेरौँ त यहाँ सिन्थेटिक क्लिन्जर भन्छ है, सिन्थेटिक क्लिन्जर। यो क्लिन्जर भनेको के हो भन्दाखेरि सफा गर्ने है। साबुन एउटा के हो त क्लिन्जिङ एजेन्ट हो है, सफा गर्ने भनौँ न, मैलालाई पखाल्ने हो। विभिन्न प्रकारका सिन्थेटिक क्लिन्जरहरूमा हानिकारक रासायनिक पदार्थहरू हुन्छन् है। साबुन, डिटर्जेन्ट आदि प्रयोग गर्दाखेरि विशेष ध्यान पुर्याउनुपर्छ है। यस्ता क्लिन्जरहरू घोलिएका पानीमा, अब यिनीहरू त घुलेका हुन्छन् अझै है, बिरुवालाई बचाइराख्नुपर्छ है घोलिएको पानीबाट चाहिँ। अब यो पानीमा त के छ त यिनी डिटर्जेन्टहरू छन्, बिरुवाहरूलाई मन नपर्न सक्छ हैन। अन्य बिरुवाहरू नष्ट भएर जान्छन् है। अब केही केही बिरुवाहरू त नष्ट भएर जान सक्छन् नि त।
प्लास्टिक भयो, यो पनि के गरेछ त यसले? बहुत एकदमै प्रदूषण ल्याएको छ है। जताततै प्लास्टिक प्लास्टिक भएर चाहिँ फोहोर बढी देखिएको छ है। हुन त केही हुँदैन, तर देख्न मन लाग्दैन कि फोहोर। प्लास्टिकबाट बनेका सामग्रीहरू जताततै प्रयोगमा आएका छन् आजकल त हैन। यिनीहरू धातु, सेरामिक्स, ढुङ्गा, काठ र अन्य वस्तुहरूको सट्टामा प्रयोग भइरहेको छ है। धातु महँगो हुन्छ, सेरामिक्स महँगो हुन्छ, ढुङ्गा हुन्छ महँगो है। यिनीहरूभन्दा चाहिँ अब यिनै प्लास्टिक सस्तो भएर चाहिँ अब धेरै कुराहरू हैन, बाल्टी पनि कस्तो उपयोगी सामानहरू छन् क्या प्लास्टिकको। फेरि बाल्टीहरू भयो, जे कुरा नि बन्ने, कप भयो हैन, भाँडाहरू बन्ने हैन, सबै कुरा बन्छ प्लास्टिकबाट। प्लास्टिकबाट बनेका सामग्रीहरू नकुहिने, अब कुहिँदा पनि कुहिन्न हैन, काठलाई त सिनाले खान्छ, त्यो कुहिएर जान्छ। भएकाले यसले कालान्तरमा वातावरणलाई प्रदूषित गराउँछ है। अब यो कुहिँदै कुहिन, त्यही भएर प्रदूषण गरायो के। अरू चिज कुहेर जान्छ हैन, जस्तै अब केराको छिल्का त्यो फालिदियो भने त्यो कुहेर जान्छ, हराउँछ कुनै दिन है। यो प्लास्टिक कहिले नि हराउन्न त्यो है, खेतमा फालिदियो त्यो प्लास्टिक जिन्दगीभर त्यहीँ रहिरहन्छ। यिनीहरूलाई आगोमा बाल्दा हानिकारक ग्यास निस्किन्छ है। अब त्यहाँ जे तत्त्व छ, जे जे तत्त्व छ त्यही त्यही तत्त्वको त ग्यास निक्ल्ने हो हैन। अक्सिजन त निक्लिन्न बलेर निस्किँदाखेरि हैन, त हानिकारक हुनसक्छ नि त। अक्सिजन बाहेक सबै हानिकारक हो के ग्यास भनेको। प्लास्टिकको अब कसैले हानि नगरे पनि अक्सिजन नै चाहिन्छ के मान्छेले बाँच्नको लागि है, त्यो भन्न खोजेको। प्लास्टिकको प्रयोगलाई दैनिक जीवनमा कम गर्ने, अब कम गर्नु पर्यो। यसबाट बनेका सामग्रीहरूलाई पगाली पुनः चक्रीय रिसाइक्लिङ गर्नु पर्यो क्या, चक्रण है। अब बोतलहरू हुन्छ हैन, त्यो बोतलहरूलाई चाहिँ फेरि पगालेर नयाँ बोतलहरू बनाउने गर्छन् है। गर्न सकेमा यसबाट हुन प्रदूषणबाट बाँच्न सकिन्छ है। अब बोतलहरूमा पनि जस्तै त्यो बाहिरबाट अब एउटा मैले कोकको बोतल किनेँ त बाहिरबाट के टाँसेको हुन्छ, एउटा स्टिकर जस्तो त्यो ऱ्याप गरेको हुन्छ कि हुँदैन ऊ लेखेको हैन। त बोतल जे प्लास्टिकले बनेको छ त्यो माथि टाँसेको त त्यहीबाट त बनेको छैन, एकैचोटि पगालिदिँदा त त्यसमा त अलि ऊ भयो। त्यस कारणले गर्दाखेरि त्यसलाई छुट्याएर पहिला है, त्यसलाई छुट्याएर एकै किसिमका प्लास्टिक जुन छन् त्यो एकतिर हैन, त्यसपछि अरू अरू किसिमका प्लास्टिक जुन एकै किसिमका छन् त्यो अर्कोतिर, त्यसरी पगालेर गऱ्यो भने चाहिँ बल्ल त्यो क्वालिटी पनि हुन्छ है। त्यसरी चाहिँ गर्ने गरिन्छ, गर्न सकिन्छ है। अब रङले पनि एकदम प्रदूषण गरेको छ यो रङले पनि। कफी भयो, चिया भयो, मिठाई भयो, चक्लेट भयो आदि खाद्य पदार्थमा आकर्षक बनाउनको लागि प्रयोग गरिने धेरैजसो रङहरू खान अयोग्य हुन्छन् है। जस्तै बजारमा जलेबी हुन्छ, जेरी हुन्छ खानलाई हैन, पुरा रातो पारेको हुन्छ नि, हो त्यो के हुन्छ भन्दाखेरि त्यसमा कलर हालेको हो के है। पिठो त त्यति रातो हुँदैन, यसरी पकायो भने अलिअलि हुन्छ, खैरो कलरको हुन्छ भनौँ हैन। त त्यो एकदमै रातो खालको जिलेबी खाने भएन के, जसले गर्दा मानव शरीरमा नकारात्मक असर पर्छ है। यो रङहरू प्रयोग गरिन्छ हैन, यिनीहरूले गर्दाखेरि नकारात्मक असर पर्छ के। अब एडिटिभ कलर भनेको हुन्छ है, जस्तै त्यो भनेको खाना मिल्ने कलर भनेको कस्तो कलर हो भन्दाखेरि जस्तै भनौँ न चक्लेटको आफ्नो कलर छ कि छैन, खैरो कलर छ नि चक्लेटको हो, त्यो आफ्नै कलर हो, त्यो चाहिँ बाहिरबाट हालेको कलर होइन, ठिक छ। जुन त्यो क्याडबरी हुन्छ खैरो खैरो कलरको हो, त्यसको आफ्नो कलर छ, खैरो कलर छ। जस्तै अब भनौँ न अर्को कुनै सबै वस्तुको आफ्नो आफ्नो कलर हुन्छ कि हुँदैन? हुन्छ नि। खाना योग्य वस्तुहरू पनि को आफ्नो आफ्नो आफ्नै कलर हुन्छ, एउटा रङ हुन्छ, त्यसमा बाहिरबाट त रङ हालेको होइन हैन। त त्यस्तो रङहरू त्यस्तो उसहरू हाल्न सकिन्छ। जस्तै सेतोको लागि मान्छेहरूले पहिला पहिला पिठोको धुलो प्रयोग गर्थे के, रङ नभएर है। पहिला पहिला रङ नभएर है, मिथिला चित्रकला पढ्यो होला है, त्यतिखेर चाहिँ के गर्थे भन्दाखेरि प्यालो रङको लागि बेसार प्रयोग गर्थ्यो, खानेकुरा प्रयोग गर्थ्यो है। अनि त्यसै गरी त्यो सेतो रङको लागि त्यो चामलको पिठो प्रयोग गर्ने गर्थ्यो। त यो रङ हाल्न सकिन्छ के लड्डु बनाउँदाखेरि हैन। अब मानौँ कि यसको कलर यस्तो भयो, मलाई मन परेन, अर्कै कलर चाहियो त चामलको पिठो हालिदिने हैन, त्यसरी गर्न सकिन्छ।
भन्नाले जुन चिज खान मिल्छ त्यसैको कलरले कलर बनाउने हो क्या। यी रङहरूका कारण क्यान्सर जस्ता डरलाग्दा रोगहरू, ला क्यान्सर पनि लाग्न सक्छ है, भनेपछि त एकदमै खतरनाक छ यो। एकचोटि चाहिँ कस्तो भएछ भन्दाखेरि लड्डु खाएर चाहिँ मान्छे नपुंसक भएको नि पनि छ। यो चाहिँ न्युज आएको थियो। लड्डु खाएर लड्डुमा चाहिँ जुन मिसाइएको थियो, चिनी महँगो भएर जुन मिसाइएको थियो त्यो गुलियो पदार्थ, त्यो पदार्थले गर्दाखेरि एउटा पुरुष चाहिँ नपुंसक भयो, यस्तो खाले न्युज आएको थियो। भनेपछि एकदमै खतरनाक भइसकेछ। ल, कीटनाशक औषधिहरू हेरौँ त, कीटनाशक इन्सेक्टिसाइड भन्छ। हानिकारक किराहरू मार्नको लागि कीटनाशक औषधिको प्रयोग गरिन्छ है। त कीट त मर्छ, मरेर जान्छ, तर त्यो औषधिले चाहिँ अब माटोमा चाहिँ त्यसले नराम्रो असर गर्छ के है। यी औषधिहरूमा थोरै वा धेरै मात्रामा विषादी हुन्छ हैन, किनभने यो किराहरू मार्नलाई विषै बनेर बनाएको हो नि त हैन। जब किरालाई विष हुन्छ भने यो त मान्छेलाई पनि विष हुन्छ हैन है। कहिलेकाहीँ मुसा मार्ने औषधि खाएर मान्छे मरिरहेको हुन्छ सुसाइड गर्दाखेरि है। त्यो एउटा माछा मार्ने औषधि हुन्छ, मुसा मार्ने जे जो खाए पनि मर्छ क्या, त्यो पोइजन हो, विष हो है। त मुसा मार्ने औषधि खाएर मान्छे मरिरहेको हुन्छ, त्यस्तै हो यो किरा मार्ने औषधिले मान्छे मरिरहेको हुन्छ हैन। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि माटोमा मिसिन्छ, माटोमा मिसेपछि त्यो बिरुवाले अब जस्तै मैले चाहिँ एउटा किरा मार्ने औषधि छरेँ, एउटा काँक्रोमा छरेँ, त किरा मऱ्यो, किरा चाहिँ अब लाग्दैनन्, आउँदैनन् हैन, आए पनि मरिहाल्छन्। मैले त्यो काँक्रो टिपेर खाइहालेँ भने त्यो विषादी त त्यहीँ छ, छरेछु त त्यसको माथि माथि लाग्छ हैन। नधोइकन खाइहालेँ भने त म पनि मरिहाल्छु नि त। अब थोरै मात्रा हो भने त मरेन, एकदमै बढी मात्रामा हालेछु भने त म पनि त मरिहाल्छु। त त्यो कारणले गर्दाखेरि यो तरकारीहरू चाहिँ सिधै खानु हुँदैन, त्यसलाई धोएर एकदम राम्रोसित अनि त्यसपछि पकाउने छ भने पकाएर खानु पर्यो, काँचै खान मिल्छ भने काँचै खानु पर्यो, तर धोएर खानु पर्यो। अब हेरौँ त यहाँ, यी विषादीहरूले हानिकारक किरा मात्र नभएर उपयोगी किरा पनि मार्ने गर्छन्। ल हेर, किरा मार्ने भएपछि त हानिकारक मात्रै त मर्दैनन्, सबै किरा मर्छन् त्यहाँ हैन। यसबाट कुनै ठाउँको पारिस्थितिक पद्धतिमा असन्तुलन आउँछ है, असन्तुलन आउन सक्छ है। सबै सन्तुलित हुनुपर्छ के, जति किराहरू छन् हैन, जति मान्छेहरू छन्, जति जनावरहरू छन्, जति रुख बिरुवाहरू छन्, सन्तुलितमा हुनुपर्छ। मान्छे मात्रै धेरै भयो भने यो पृथ्वीमा पनि त्यो असन्तुलित भयो है। जनावरहरू मर्दै गइरहेछन् है, कम हुँदै गइरहेछन्, मान्छे मात्रै बढ्दै गइरहेछन्, त्यो असन्तुलन भइरहेछ क्या। रुख बिरुवाहरू कम हुँदै, घरहरू मात्रै धेरै, गाडी मात्रै धेरै हैन, मान्छेहरू मात्रै जता देख्यो मान्छे, त असन्तुलन यसरी हुन्छ। डिडिटी पाउडरको प्रयोगले भौतिक र जैविक वातावरण प्रदूषित गराउँछ है। डिडिटी भन्ने छ यसको चाहिँ पुरा रूप कहिलेकाहीँ सोध्ने गर्छ है। डिडिटी भयो, बिएचसी भयो हैन, अनि त्यस्तै हुन्छ पिभिसी भयो, पुरा रूप सोध्ने गर्छ पिभिसी यस पाठ अन्तर्गतबाट है। त्यो चाहिँ म लेखिदिन्छु, चिन्ता लिनु चाहिँ पर्दैन। प्रदूषित पानीले, अब डिडिटी भनेको के हो भनेर पनि सोध्ने गर्छ है। फेरि पिभिसी भनेको के हो, बिएचसी भनेको के हो, यिनीहरू पनि सोध्ने गर्छ, ठिक छ। डिडिटी पाउडरको प्रयोगले भौतिक र जैविक वातावरण प्रदूषित हुन्छ, प्रदूषित गराउँछ। प्रदूषित पानीले जलीय जीवहरूमा नराम्रो असर पार्छ है। प्रदूषित पानीले के गर्छ त? जलीय जीवहरूमा नराम्रो असर पार्छ यो पानी प्रदूषित भयो भने, जसले जीवहरूको प्रजनन प्रणालीमा असर गर्छ है। जीवहरूको बाँच्न, उनीहरूलाई बाँच्नलाई गाह्रो पारेको हुन्छ है। उनीहरू चाहिँ अब धेरै वृद्धि हुँदैनन् है, अब धेरै बच्चा जन्माउँदैनन् क्या। यसले श्वास प्रश्वास सम्बन्धीहरू रोग निम्त्याउँछ। श्वास प्रश्वास हैन, सास फेर्नलाई रोग लगाउँछ क्या। चरा तथा माछाहरूको वृद्धि र प्रजनन क्षमतामा असर पार्छ है। अब त्यो माछाहरू नवृद्धि हुने हैन, प्रजनन नगर्ने हैन, सम्भोग नगर्ने, त्यस्तो कुराहरू यसले गराउँछ क्या। चराहरूले अन्डा कम पार्छन् है, अन्डा कम दिने, चराहरूले अन्डा कम दिएपछि बच्चा कम हुन्छ है, बच्चा कम भएपछि चरा पनि कम हुन्छ है। सबै अन्डाहरू फर्टाइल हुँदैनन् है। अन्डाहरू फर्टाइल भनेको कस्तो हो भन्दाखेरि बच्चा दिने योग्य है। फर्टाइल भनेको बच्चा दिन योग्य। अन्डा पार्यो, बच्चै निस्केन भने त्यो चाहिँ इन्फर्टाइल भयो क्या। यिनीहरूले बाहिरी भाग पातलो हुन्छ। यिनीहरूले के गर्छ त? बाहिरी भाग पातलो हुन्छ। त्यसै गरी अन्य कीटनाशक विषादीहरूमा डिडिटी, यो त विषादी भयो, इन्सेक्टिसाइड भयो है। त डिडिटी भनेको के हो भनेर सोध्यो भने कीटनाशक विषादी हो भनेर भन्नु पर्यो। बिएचसी भनेको के हो भन्दाखेरि कीटनाशक विषादी हो भनेर भन्नु पर्यो। मेथोक्लोराइड हैन, मेथोक्सिक्लोराइड है, यो भन्नु पर्यो, ठिक छ। मेथोक्सिक्लोराइड भन्नु पर्यो भने मिथेनबाट मेथ, त्यसपछि अक्सी क्लोराइड एचएचएल दिने, ठिक छ। अब हेरौँ, एल्ड्रिन भयो, डाइएल्ड्रिन भयो इत्यादि पनि जीवहरूमा त्यसै प्रकारका असर देखिन्छन् है। ल, डिडिटीको पुरा रूप लेखौँ अब। डिडिटीको पुरा रूप यहाँ छ, डिडिटी है, डिडिटी भयो। डाइक्लोरो, दुईवटा क्लोरो हुन्छ, डाइक्लोरो डाइफिनाइल। फिनाइल भनेको अझै थाहा छैन होला है, डाइफिनाइल यो 11 क्लासमा पढ्छौ है। Phenyl, dichloro diphenyl trichloro ethane, tri तिनवटा क्लोरो हुन्छ है, सिएचएलओआरओ क्लोरो, तिनवटा क्लोरो अनि इथेन, क्लोरो इथेन है, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन है। यसको चाहिँ संरचनात्मक सूत्र चाहिँ यस्तो खालको छ है। ट्राइक्लोरोइथेन भनेपछि यसरी क्लोरोमा चाहिँ इथेन बनाउनु पर्यो, पहिला दुईटा कार्बन यसरी गर्नु पर्यो, भनेपछि ट्राइक्लोरो तिनवटा क्लोरिन यसरी हाल्नु पर्यो, ट्राइक्लोरो भयो है। अब इथेन भन्दाखेरि त एउटा कार्बनमा त तिनवटा चाहिँ क्लोरिन त भइहाल्यो हैन, ट्राइक्लोरो भइहाल्यो। इथेन भनेपछि अब दुईटा कार्बन भयो, दुईटा कार्बन भयो। अब यो कार्बनसित अब जोड्नु पर्यो बाँकी कुराहरू हैन, के के जोड्नु पर्यो त भन्दाखेरि डाइफिनाइल जोड्नु पर्यो, फिनाइल ग्रुप जोड्नु पर्यो, डाइफिनाइल। फिनाइल भनेको कुन ग्रुप हो भन्दाखेरि बेन्जिन, बेन्जिन थाहा छ, यसलाई चाहिँ बेन्जिन भन्छ है। यो टुप्पा टुप्पामा कार्बन छ है, यो टुप्पा टुप्पामा थाहा छ कि छैन? यो बेन्जिनमा चाहिँ टुप्पा टुप्पामा कार्बन हुन्छ, छवटा कार्बनको यसरी साइक्लिक हुन्छ यो है, एकअर्कालाई यसरी हातोमालो गाँसेर चाहिँ गोलो बनाएको छ है कार्बन कार्बनले, ठिक छ। र हातोमालो गाँच्दाखेरि कुनैमा double bond, single bond, double bond, single bond यसरी गरेर अल्टरनेटिभ छ, डबल सिङ्गल डबल सिङ्गल गरी बोन्डहरू, यो चाहिँ देखाउनु पर्ने हुन्छ, ठिक छ। अरू कुरा नदेखाए पनि अब कार्बन कार्बन लेख्न त अब लेख्दाखेरि त अलि ठुलो हुन्छ, त यसरी लेख्ने गर्छौँ हामी। फिनाइल हो है, एउटा हात यसरी पट्टाएको, यो चाहिँ बेन्जिन हो, यसलाई बेन्जिन भन्छ। यसरी जता भयो नि भयो है, यो जता गरे पनि हुन्छ बेन्जिनलाई, यसरी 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 गरे पनि भयो है। यो बेन्जिन हो, ठिक छ। यहाँ टुप्पा टुप्पामा के छ त? कार्बन छ, र कार्बनसित जति हाइड्रोजन हुनुपर्ने त्यति छ है। भनौँ कि यो कार्बन हो त यता दुईवटा गएपछि यता एउटा गएपछि कतिवटा हाइड्रोजन हुनु पर्यो? एउटा, दुईवटा, तिनवटा भइसक्यो, अब एउटा हाइड्रोजन हुनु पर्यो है। फेरि यो कार्बन भयो, फेरि यो कार्बन भयो, ठिक छ। यो दुईवटा बोन्ड यता आइसक्यो, एउटा यता भइसक्यो, भनेपछि एउटा हाइड्रोजन हुनु पर्यो है। सबैसित एउटा हाइड्रोजन हुन्छ है, किनभने दुईवटा बोन्ड र एउटा बोन्ड गराएकै हुन्छ कार्बन कार्बन बिच, र एउटा बोन्ड चाहिँ हाइड्रोजन बिच गराउने गर्छ, ठिक छ। 1 2 3 4 कतिवटा, छवटा हुनुपर्छ, अझै एउटा हुन्छ, यसरी यसरी हुन्छ, ठिक छ। यसरी हाइड्रोजन, यसरी हाइड्रोजन। यो के हो? बेन्जिन हो यो है, बेन्जिन हो। यसबाट एउटा हाइड्रोजन हरायो, मानौँ छैन हाइड्रोजन भने है, यसलाई फिनाइल भन्छ। अब यसरी हात फैलाएको है, यसलाई फिनाइल भन्छ। यसलाई चाहिँ यसरी हात फैलाएको छ नि यो हो, फिनाइल भन्छ यसलाई, फिनाइल ग्रुप। भनेपछि यो के हो त? फिनाइल हो, गएर यससित चप्कियो है। यति ग्रुप चाहिँ फिनाइल हो है, फिनाइल हो। यता पनि मैले के गरेँ? फिनाइल गराएँ, डाइफिनाइल है। यसरी चाहिँ फिनाइल गराएँ मैले।
यसरी यता पनि फिनाइल भयो है। कार्बनको कतिवटा भयो यहाँ भनेपछि तिनवटा भयो है, एउटा दुईवटा तिनवटा भयो। अझै एउटा के हुन पर्यो त यहाँ? हाइड्रोजन हुन पर्यो यसरी, ठिक छ, चारवटा भयो हाइड्रोजन। ल डाइफिनाइल गर्दाखेरि डाइक्लोरो पनि छ, त्यो भनेको फिनाइलमा भएको क्लोरो हो है, दुईवटा क्लोरिन छ, क्लोरोफिनाइल हो क्या यो, यसरी है। डाइक्लोरो डाइफिनाइल भनेको के यो क्लोरोफिनाइल दुईवटा छ भनेको के है, डाइक्लोरो डाइफिनाइल भनेको क्लोरोफिनाइल दुईवटा छ। यो के हो? एउटा के हो यो? फिनाइल हो, ठिक छ। यसमा एउटा क्लोरिन भयो भने कुनै ठाउँमा, जुनसुकै ठाउँमा भनौँ, एउटा क्लोरिन भयो भने त्यसलाई भन्छ क्लोरोफिनाइल भन्छ है। क्लोरिन भयो भने क्लोरोफिनाइल भन्छ। कुरा बुझिन्छ? यसरी हुन्छ। हाइड्रोजनको सट्टा क्लोरिन हुन्छ क्या, यसलाई भन्छ क्लोरोफिनाइल। क्लोरोफिनाइल भयो यो। दुईवटा छ क्लोरोफिनाइल, एउटा क्लोरोफिनाइल यता छ, एउटा क्लोरोफिनाइल यता छ है, दुईवटा छ क्लोरोफिनाइल। त्यसपछि यो क्लोरोफिनाइल क्लोरोफिनाइल दुईवटा यसरी टाँसेर डाइक्लोरो डाइफिनाइल भयो है। दुईवटा क्लोरोफिनाइल यसरी गरिदिनु पर्यो, क्लोरोफिनाइल क्लोरोफिनाइल, ठिक छ। यसरी चाहिँ गर्नु पर्यो, क्लोरोफिनाइल क्लोरोफिनाइल दुईवटा भएर चाहिँ कार्बनसित यसरी चप्किन्छन्, यसरी इथेनमा गएर चप्किन्छन् क्या। बुझ्यो? यो डिडिटीको सूत्र हो, स्ट्रक्चरल फर्मुला हो। र डिडिटीको यो के हो त? फुल फर्म हो, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन, ठिक छ। ल अब हेरौँ त बिएचसी भनेको के हो। बिएचसीको बेन्जिन हेक्साक्लोराइड हो। बेन्जिनमा हेक्साक्लोराइड छवटा क्लोरिन भयो भने त्यसलाई बिएचसी भन्छ। बेन्जिन भनेको कुन हो? बेन्जिन भनेको यो हो, बेन्जिन भनेको यो हो है, बेन्जिन भनेको यो हो। हाइड्रोजन हाइड्रोजन भयो भने यो बेन्जिन हो, ठिक छ। अब यो सबै हाइड्रोजन हटेर गयो भने, हटेर क्लोरिन आयो भने, सबै हाइड्रोजनको ठाउँमा क्लोरिन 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 आयो भने है, त्यो के भयो त? बेन्जिन हेक्साक्लोराइड। यो त बेन्जिन भइहाल्यो, हेक्साक्लोराइड। यी छवटा क्लोरिन भयो भने हेक्साक्लोराइड, बेन्जिन हेक्साक्लोराइड भन्छ, बिएचसी है, बेन्जिन हेक्साक्लोराइड। बुझियो बेन्जिन हेक्साक्लोराइड। ल अरू के छ फुल फर्म भएको? छैन है अरू। पिभिसी, पिभिसीको पनि जानिहालौँ, प्लास्टिकतिर छ त्यो, कतातिर छ त्यो। पिभिसीलाई पोलिभिनाइल क्लोराइड भन्छ है। पिभिसीलाई के भन्छ? पोली भनेपछि पोलिमरबाट आयो नि, पोली भन्ने बित्तिकै पोलिभिनाइल क्लोराइड। भिनाइल ग्रुप भनेको यसलाई भन्छ है, CHLORIDE chloride है, यसलाई भिनाइल ग्रुप भन्छ। कसलाई? VINYL हो है, भिआई। कसलाई भिनाइल भन्छ भन्दाखेरि कार्बन कार्बन इथिनलाई, इथिनाइललाई भिनाइल भन्छ के। Hydrogen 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 hydrogen, एउटा हाइड्रोजन गयो भने एउटा हात यसरी मागिरा हुन्छ है, यसलाई चाहिँ भिनाइल भन्छ के। यता H2 यता चाहिँ H है, CH2 double bond CH र एउटा बोन्ड यसरी गऱ्यो भने यसलाई भिनाइल भन्छ क्या, VINYL भिनाइल। अल्काइल थियो नि जस्तै ALKYL alkyl, methyl होइन, अल्काइल ग्रुप are गरेर यसरी हात देखाएको। त्यस्तै यो इथिन डबल बोन्डवालामा है, इथिनकै ठ्याक्कै अर्को नाम हो यसको, इथिनाइलको नाम हो क्या यो, ETHENE ethynyl भयो के है। है इथाइल होइन है, फेरि इथाइल भनेको यो हो, एउटा बोन्ड भएको CH3 CH2, यसलाई इथाइल भन्छ फेरि है। सिङ्गल बोन्ड भयो भने इथाइल भन्छ त्यसलाई, इथिनाइललाई भिनाइल भन्छ, एउटै हो है, इथिनाइल र भिनाइल एउटै हो, ठिक छ। अब यसलाई चाहिँ उ गरियो भने है, यसलाई चाहिँ पोलिभिनाइल क्लोराइड बनाउनको लागि पहिला क्लोरो उस लिन पर्यो नि, क्लोराइड छ यहाँ हैन। क्लोराइड छ भनेपछि के लिनु पर्यो? क्लोरोवाला त लिनु पर्यो। त यसरी लिन पर्यो क्लोरोवाला टाइपको, क्लोरिन अनि हाइड्रोजन, ठिक छ। यसरी हाइड्रोजन, यसरी हाइड्रोजन। अब यो कतिवटा भन्दाखेरि यानवटा, धेरैवटा छ यस्तै है। यस्तै मोलिक्युल, यस्तै अणु कतिवटा छ त? धेरैवटा छ, यानवटा छ भनौँ है। यसलाई चाहिँ पोलिमराइजेसन भनेको यसलाई चाहिँ गाँस्ने काम गर्दाखेरि, गाँस्ने भनेको पोलिमराइजेसन भनेको के हो त? गाँस्ने हो। यानवटा चाहिँ जोडिने हो र एउटा ठुलो अणु बन्ने हो है। सानो सानो अणु एकअर्कालाई गाँसेर ठुलो अणु बन्ने हो, पोलिमर बन्ने हो। यसलाई मोनोमर भन्छ। भनेपछि पोलिभिनाइल क्लोराइडको मोनोमर के हो त भन्दाखेरि यो लेख्ने हो है। पोलिभिनाइल क्लोराइडको मोनोमर CH2CHCl हो है। कुरा बुझिन्छ कि बुझिँदैन? पोलिभिनाइल क्लोराइडको मोनोमर CH2CHCl, CH2CHCl polyvinyl क्लोराइडको मोनोमर भयो। अब यसको पोलिभिनाइल कस्तो हुन्छ त भन्दाखेरि यसरी चप्केको हुन्छ। यो डबल बोन्ड हराउँछ, डबल बोन्डले नै यता के मागिरहन्छ, यसरी अर्को कार्बनसित जोडिएको हुन्छ यसरी है, सबै जोडिन्छ। यो हाइड्रोजन भयो, यो हाइड्रोजन भयो, यो क्लोरिन भयो, यो चाहिँ हाइड्रोजन भयो हैन, यो एउटा भयो हैन। यसरी चाहिँ 10वटासित हजारवटा जतिवटा त्यहाँ लिएछौँ, यानवटा लिएछौँ भने यानवटासित यसरी चप्केको हुन्छ। अर्को कार्बन यता छ, यो एच भयो, यो एचसिएल भयो, यो एच भयो, यो फेरि एच भयो, अर्को यहाँ छ, यो अर्को भयो, सेकेन्डवाला भयो। यो एउटा अर्कोसित गाँसियो यसरी हैन। त्यसपछि कहाँबाट गाँसेको? यही डबल बोन्डबाट गएर यहाँ यता गएको हो के त, डबल बोन्ड हराएर है। यसरी चाहिँ गाँसिँदै गाँसिँदै जान्छ। अब फेरि अझै अर्को आउँछ, यसरी गाँसिँदै गाँसिँदै जान्छ। अब यो है यही गाँसिँदै गाँसिँदै जान्छ यसरी, ठिक छ। भनेपछि अब जति जति लामो, अब जतिवटा लिएछ त्यतिवटा पुरै गाँसिन्छ यसरी। यानवटा लिएछ भने पुरै यानवटा गाँसियो यहाँ। त यसलाई मैले यसरी नलेखेर यसरी सिधै लेख्न पाउँछु है। अब यो पनि यतातिर यसरी गाँसिँदै गाँसिँदै यो सिएल भयो, यो एच भयो, यो एच भयो, यो एच भयो, यसरी गाँसिँदै गाँसिँदै जान्छ यतापट्टि, ठिक छ। यतापट्टि यसरी गाँसिँदै गाँसिँदै जाने हो है। त यसलाई मैले यसरी लेख्न नि सक्छु अब सिधै है। किन अब त्यत्रो लामो लेख्ने, किन मसी खर्च गर्ने, यति लेख्छु म, यति लेख्छु, यान लेखिदिन्छु यहाँ सिधै, यानवटा छ भनिदिन्छु। यस्तै यस्तै कतिवटा छ, यस्तै यस्तै यानवटा छ, यस्तै यस्तै यानवटा रिपिट भएको छ। भनेपछि यो के हो त? यो नै के हो? सूत्र हो। यो पोलिभिनाइल क्लोराइडको पिभिसीको सूत्र हो यो है। यो लेख्ने हो स्ट्रक्चरल फर्मुला अफ पिभिसी भनेपछि कुन लेख्ने त भन्दाखेरि यो लेख्ने हो, यो लेख्ने हो स्ट्रक्चरल फर्मुला है, संरचनात्मक सूत्र पिभिसीको के हो त यसरी बनाइदिने हो। यान लेख्नु पर्यो फेरि यहाँ, यान लेखेन भने बिग्रियो, यानवटा छ त्यहाँ यसरी गाँसिएका छन्, ठिक छ। यत्रो लामो लेख्न पर्छ? पर्दैन, यति लेखे हुन्छ है। पोलिभिनाइल क्लोराइड भन्नु पर्यो। पिभिसी भनी भयो, सोध्ने गर्छ है, यो बिएचसी सोध्ने गर्छ, पिभिसी सोध्ने गर्छ, फर्मुला मात्रै सोध्ने गर्छ कहिलेकाहीँ, यो भनेको के हो भनेर सोध्ने गर्छ है। भनेपछि पिभिसी भनेको के हो त? पोलिमर हो भन्न पर्यो हैन। अनि यसको हरेकको एउटा एउटा युज सोध्छ है। बिएचसीको एउटा प्रयोग सोध्छ, युज है, प्रयोजन, उपयोग केमा हुन्छ यो, डिडिटीको उपयोग केमा हुन्छ, यसरी सोध्ने गर्छ। डिडीको पुरा रूप लेख भनेर सोध्छ। र यो चाहिँ म भनिदिन्छु हल्का। ल पिभिसीको युज हेरौँ त। पिभिसीको युज है के बनाउन हुन्छ युज यसको भन्दाखेरि इलेक्ट्रिक केबलहरू बनाउनु हुन्छ है। भित्र धातुको तार हुन्छ, बाहिरबाट केले बेरेको हुन्छ त? बाहिरबाट एउटा प्लास्टिकको जस्तो हुन्छ त, रातो हैन कालो हैन, करेन्ट नलागोस् भनेर है, इन्सुलेटर हुन्छ कि हुँदैन बाहिरबाट तारको, धातुको तार हैन। त इलेक्ट्रिक केबल्सहरूमा यो युज हुन्छ है, इलेक्ट्रिक तारहरूमा है, विद्युतीय तारहरूमा चाहिँ यो विद्युतीय तारहरूमा यसको प्रयोग हुन्छ, ठिक।
ठिक छ, यसको प्रयोग हुन्छ भनेर लेख्नु पर्यो। ठिक छ। अर्को पाइपहरू है, पानीवाला पाइपहरू है, जहाँ पाइप बनेको बुझिन्छ, यसरी पाइप दछाएको हुन्छ क्या पानी यतादेखि उता लग्नलाई है। घरमा पानी कसरी आउँछ? धाराबाट अब लिने निकाल्ने हो पाइपबाट भने त छुट्टै हो हैन, नत्र भने फलामको पाइप कि त यस्तो पिभिसीको पाइप पनि प्रयोग गर्न सकिन्छ है। पानी यसरी जान्छ क्या यसरी। यो कति बलियो हुन्छ हैन, बलियो हुन्छ त पाइपहरू बनाउनलाई प्रयोग हुन्छ, यो पाइप बनाउन प्रयोग हुन्छ। कुरा बुझिन्छ? हो। र त्यो दुईटा लेखेपछि भयो। अब यहाँ पिभिसीको भयो, बिएचसीको हेरौँ है। बिएचसीको यहाँ हेरौँ त अलिकति यहाँ उल्टा भएछ, यहाँनिर चाहिँ यो डबल बोन्ड हटेर चाहिँ क्लोरिन आएको हुन्छ है, हाइड्रोजन चाहिँ त्यहीँ हुन्छ है। नामले चाहिँ मैले बनाइदिएँ हत्तपत्त, नामले हत्तपत्त बनाइदिएँ है। बेन्जिन हेक्साक्लोराइड, यसको बेन्जिन हेक्साक्लोराइड त भन्छ, यसको खास नाम चाहिँ हेक्साक्लोरो साइक्लोहेक्सेन हो है। साइक्लोहेक्सेन, हेक्साक्लोरो साइक्लोहेक्सेन हो यसको नाम। छवटा क्लोरिन अनि साइक्लोहेक्सेन भन्छ यसलाई, बेन्जिन भन्दैन यसलाई, अब साइक्लोहेक्सेन भन्छ। ठिक छ। छवटा कार्बन छ त्यही भएर हेक्स भयो, सबैमा सिङ्गल बोन्ड छ त्यही भएर एएनई भयो हेक्सेन हैन। साइक्लो भनेपछि एउटा साइकल बनाएको छ भने यसरी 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 आएर आफैमा लास्टमा जोडियो भने हैन, त्यो एउटा कम के भन्यो त साइकल भन्नु नि हैन, साइक्लो भयो त्यही भएर। ठिक छ। ल बिएचसी सोध्यो भने एउटा त पहिला के भन्नु पर्यो, एग्रिकल्चरल इन्सेक्टिसाइड है। कृषिमा चाहिँ यो केमा प्रयोग गरियो त भन्दाखेरि कीटनाशकको रूपमा प्रयोग गरियो यो है। त यो पहिला यो लेख्नु पर्यो कीटनाशक भनेर। ठिक छ, कृषिमा प्रयोग गरियो। अर्को के हुन्छ त यसको भन्दाखेरि यो चाहिँ मेडिसिनल पर्पजमा एकदम है, औषधिको पर्पजमा एकदमै यो हुन्छ। स्याम्पू भयो है, औषधिवाला स्याम्पू हैन, त्यस्तै लोसन भयो हैन, त्यस्तै यो सिड ट्रिटमेन्ट बिउको चाहिँ उ गर्ने हैन, उपचार गर्ने बिउहरूको। अनि यो लाइस एन्ड स्क्याबिज भन्ने रोग छ त्यसको चाहिँ उ गर्छ, यो ट्रिटमेन्ट गर्छ यसको है, उपचार गर्छ है। भनेपछि यहाँ के लेखिदिउँ त, लाइस एन्ड स्क्याबिज भन्ने छ हैन, लाइस एन्ड स्क्याबिज ट्रिटमेन्ट है, लाइस एन्ड स्क्याबिज ट्रिटमेन्ट भयो, उपचार हैन। अर्को के छ भन्दाखेरि स्याम्पू है, स्याम्पू कस्तो स्याम्पू भन्दाखेरि स्याम्पू र लोसनमा प्रयोग गरिन्छ यो लोसन है। बिउको है, बिउको उपचार छ। अरू के छ भन्दाखेरि ल यति हो है। हेक्साक्लोराइड बिएससीको भयो। डिडिटीको हेरौँ है अब। यसको पनि पहिला त के लेख्नु पर्यो भन्दाखेरि कीटनाशक भनेर लेख्नु पर्यो है, कृषिमा कीटनाशक भनेर लेख्नु पर्यो, यो कीटनाशक भनेर लेख्नु पर्यो। अर्को केमा प्रयोग गरिन्छ भन्दाखेरि स्मोक क्यान्डल्स है, धुवावाला मैनबत्ती बनाउनलाई है। क्यान्डल्स भनेको मैनबत्ती हो, तर मैनको बत्ती होइन, यो चाहिँ अब क्यान्डल नै भनौँ है, स्मोक क्यान्डल नै भनौँ यसलाई। जुन चाहिँ कस्तो हो भन्दाखेरि धुवाँ निक्लिने है, एकदमै धुवाँ निक्लिने, यो स्मोक बम जस्तै हो, फायर वर्क है। जस्तै अब त्यो उसले गराउँछ त के अरे त्यो डिस्कभरीमा हुन्छ त मेन भर्सेस वाइल्डमा हो, त्यसले म यहाँ छु भनेर हेलिकप्टरलाई उ गराउनको लागि के गर्छ त, धुवाँ गराउँछ कि गराउँदैन हो। त्यस्तै रेडिमेड यस्तै पाइन्छ क्या, पहिल्यैदेखि उसमा बनाइन्छ, त्यो चाहिँ यो डिडिटी हालेको हुन्छ।
डिडिटी हालेको हुन्छ भन्दाखेरि डिडिटी चाहिँ त्यो बनाउनको लागि प्रयोग गरिन्छ है। डिडिटी प्रयोग गरेर जुन चिज बनाइन्छ त्यो यो बनाउनको लागि है, स्मोक क्यान्डल बनाउनको लागि यो प्रयोग हुन्छ क्या, डिडिटी प्रयोग हुन्छ है। अरूसित मिसाएर, अरू थुप्रै कुराहरू होइन, के के चाहिन्छ त्योसित मिसाएर चाहिँ प्रयोग गरिन्छ यसलाई, ठिक छ, धुवा निक्लिने ऊ बनाउनको लागि। ल, डिडिटी भयो, बिएचसी भयो, पिभिसी भयो, यो सोध्ने गर्छ, त्यही भएर यो गरिदिएको है। अब कति बाँकी छ हाम्रो सोलिड वेस्ट म्यानेजमेन्ट? ल, म भ्याइन लागिसकेको छ। हामी यसो गरौँ, अहिलेलाई यति गरौँ इन्सेक्टिसाइडसम्म, त्यसपछि हामी अर्को भिडियोमा गरौँ यहाँबाट चाहिँ।